नेपाल राइट now विशेष कुराकानीमा स्वागत छ।
धन्यवाद।
नेपाली क्रिकेटमा आज विशेष दिन, साँधमै रहेका दुईवटा मैदानमा दुईवटा अन्तर्राष्ट्रिय खेलहरू भइरहेका छन्, कस्तो लागिरहेछ दाइ?
नेपाली क्रिकेटको लागि यो एउटा इतिहास रच्ने मौका हो, दिन हो। विशेष गरी कागेश्वरी मनोहरा स्थित रहेको दुईवटा मैदान, जहाँ माथिल्लो मुलपानी मैदान र तल्लो मुलपानी मैदान। माथिल्लो मुलपानी मैदान त केही वर्ष अगाडिदेखि नै ओडिआई मान्यता प्राप्त भइसकेको र यहाँ ठुला ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भइसकेको सबैमा सर्वविदितै छ। तथापि फेरि तल्लो मुलपानी मैदान लामो समय इतिहास बनेको बोकेको मैदान आज यसले एउटा पूर्णता पाएको छ, जसमा फेरि विशेष गरी आईसीसी Asia under 19 world cup क्वालिफायरको प्रतियोगिता नै यो मैदानमा हुनु आफैमा एउटा गौरव लागेको छ र नेपाल क्रिकेट सङ्घले यो प्रतियोगिता होस्ट गर्न पाउनु आफैमा एउटा राम्रो पक्ष पनि हो। र सँगसँगै फेरि यो तल्लो मुलपानी मैदान जसरी राष्ट्रिय खेलकुद परिषदले निर्माण कार्य गरिरहेको बेला यो प्रतियोगिता हुँदाखेरि चाहिँ क्यानले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव आदरणीय टङ्कलाल घिसिङसँग चाहिँ अनुरोध गर्दा उहाँले क्रिकेटको लागि राम्रो गर्नुपर्छ भन्दाखेरि एकैचोटिमा उहाँले ओके भन्नुभएको छ। त्यस हिसाबले छोटो समयमा नेपाल क्रिकेट सङ्घले विभिन्न त्यहाँको पूर्वाधार, टेम्पोररी पूर्वाधारहरू, त्यहाँको बाथरुमहरू र ग्राउन्डको विशेष गरी ग्राउन्डको काममा विशेष गरी पिच, क्रिकेट पिच चाहिँ असाध्यै मेहनत गरेर छोटो समयमा पिच निर्माण गरेको छ र यो सबै कुराले नेपालको क्रिकेटमा फेरि एउटा अन्तर्राष्ट्रिय क्रिकेट मैदान एड भएको छ भन्ने चाहिँ प्रमाणित भएको छ। त्यस हिसाबमा नेपाल क्रिकेट सङ्घ र सारा नेपाली क्रिकेट चाहिँ नेपालमा ICC under 19 Asia world cup qualifier गर्न पाउँदाखेरि चाहिँ फेरि त्यो पनि दुईवटा मैदानमा आजको दिनबाट सुरु भएको छ। यो एउटा इतिहास हो।
जस्तो दाइ नजिकै दुईवटा मैदान चाहिँ हुनुको अर्थ के हुन्छ दाइ क्रिकेटमा चाहिँ?
यो त एकदमै राम्रो बेनिफिट हुन्छ, किनभने संसारमा एउटै ठाउँमा नजिकै, त्यो पनि एउटै सिटीभित्र मात्र होइन कि सिटीमा पनि वकिङ डिस्टेन्समा 2-3 मिनटको डिस्टेन्समा दुईवटा अन्तर्राष्ट्रिय मैदान बन्नु भनेको, हुनु भनेको चाहिँ सबै हिसाबले राम्रो कुरा हो। त्यस मानेमा पनि यो एउटा चाहिँ सायदै वर्ल्डमा कमै मात्र यस्तो ग्राउन्डहरू होला, जहाँसम्म लाग्छ ओमानमा यस्तो ग्राउन्डहरू छ र नेपालमा यो मुलपानीको तल्लो र माथिल्लो मुलपानी मैदान चाहिँ एउटै लोकेसनमा र वकिङ डिस्टेन्समै 2-3 मिनटको वकिङ डिस्टेन्समा दुईवटा मैदान हुनु आफैमा राम्रो हो, किनभने इन एन्ड आउट गर्न सजिलो हुन्छ, म्यानेजमेन्टको हिसाबले सजिलो हुन्छ होइन। त्यो सँगसँगै चाहिँ अन्य अरू प्राविधिक कुराहरू, पूर्वाधारको कुराहरूले पनि धेरै सहज हुन्छ। पार्किङको हिसाबले दुईवटै भेन्यूले एउटै पार्किङले युज हुने भयो, त्यो अन्य धेरै कुराहरू हुन्छ। तर यो एउटा चाहिँ नेपाल क्रिकेटको लागि एउटा सुखद पक्ष हो।
एउटा मैदानले ओडिआई मान्यता पाइसकेको अवस्था र अर्को मैदानमा चाहिँ यसरी अहिले एउटा चाहिँ विश्वकपको एसिया क्वालिफायरको म्याच हुनुको चाहिँ विदेशी टिमहरू अथवा विदेशी संस्थाहरू आईसीसी र एसीसीको बुझाइ के छ यी दुईवटा मैदानको बारेमा चाहिँ?
होइन, हिजो केही वर्ष अगाडिसम्म हामी पूर्वाधारको हिसाबले हाम्रो पूर्वाधारहरूको निर्माण चरणमै थियो, तर आजको दिन आउँदाखेरि नेपालमा धेरैवटा पूर्वाधारहरूले पूर्णता पाएको छ। फर इक्जाम्पल हामीसँग भएको त्रिवी क्रिकेट मैदान धेरै वर्षदेखि नै इन्टरनेसनल मान्यता प्राप्त ग्राउन्ड थियो र केही वर्ष अगाडिदेखि माथिल्लो मुलपानी मैदानले पनि इन्टरनेसनल मान्यता प्राप्त भयो र अब हामी फेरि तल्लो मुलपानी मैदान पनि औपचारिक रूपमा चाहिँ इन्टरनेसनल मान्यता प्राप्त र अन्तर्राष्ट्रिय प्रतियोगिताबाट नै सुरु भएको छ। त्यो हिसाबले त्यसलाई पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्तै भन्न मिल्छ। र सँगसँगै काठमाडौँ बाहिर पनि धेरैवटा पूर्वाधारहरू बन्ने क्रममा छ। गौतम बुद्ध क्रिकेट रङ्गशाला, पोखराको ग्राउन्ड इक्जाम्पल छ, त्यहाँ पनि पूर्वाधार केही बनाउने भने अझ बेटर हुनसक्छ। त्यसरी चाहिँ सिद्धार्थ रङ्गशाला भैरवा, जहाँ हामीले पिएम कप भर्खरै मात्र लुम्बिनी प्रदेशको 3वटा मैदानमा पूर्वाधार पिएम कप सम्पन्न गरेका छौँ। लमैमा यस्तो राम्रो ग्राउन्ड छ। भनेपछि अब पूर्वाधारले चाहिँ पूर्णता पाउने क्रममा नेपाल छ। त्यस हिसाबले पनि अब नेपाल चाहिँ ठुलो ठुलो इभेन्टहरू, इन्टरनेसनल इभेन्टहरू होस्ट गर्न चाहिँ नेपाल तयार छ भन्ने कुरा नेपाल क्रिकेट सङ्घले सन्देश दिएको छ। यसमा सरकारको त्यत्तिकै कन्ट्रिब्युसन छ र अब फेरि त्रिवी क्रिकेट मैदान त हामी सरकारले जुन द्रुत गतिमा काम गरिरहेछ, त्यसो हुँदाखेरि त हामी अब फ्लड लाइट विथ स्टेडियम पनि बन्दैछ। त्यसो हुँदाखेरि सबै कुरा नेपाली क्रिकेटको लागि राम्रो काम भइराखेको छ। यो सकारात्मक पक्ष हो।
यो ग्राउन्डमा तपाईँहरूले चाहिँ आगामी दिनमा ओडिआई स्टाटसवाला म्याच हामीले कहिले आयोजना भएको देख्न सक्छौँ?
अब निकट भविष्यमै, किनभने हाम्रो यो अलरेडी ओडिआई मान्यता प्राप्त ग्राउन्ड नै हो, ओडिआई मान्यता प्राप्त टिमहरू खेलिसकेको छ। त्यस हिसाबले हामी यो माथिल्लो मुलपानी मैदान त पूर्ण रूपमा रेडी नै छ, ओडिआई मान्यता प्राप्त।
अब तल्लो मुलपानी पनि हामी अन्तर्राष्ट्रिय मान्यता प्राप्त ग्राउन्ड लगभग लगभग हामी भइ नै सक्यौँ, किन अन्तर्राष्ट्रिय म्याचबाट सुरुवात गरेका छौँ। त्यसो हुँदा हामी अब निकट भविष्यमा नै सबै मैदानहरूमा प्रतियोगिता गराउँछौँ, किन हाम्रो टियुमा चाहिँ कामहरू भइराखेको छ। त्यसो हुँदा केही तत्काल त्यहाँ चाहिँ इन्टरनेसनल म्याचहरू हुने कन्डिसन छैन। त्यस कारणले पनि हामी अब यो दुईवटा मैदानलाई हामी पूर्णता दिएर जति पनि नेपाल क्रिकेट इन्टरनेसनल म्याचेसहरू हुन्छ यो दुईवटा मैदानमा गराउने क्यानको पहिलो प्राथमिकता रहन्छ। सँगसँगै हामीसँग काठमाडौँ बाहिर पनि हामीले यसपालि चाहिँ नेपाली क्रिकेटलाई विकेन्द्रीकरण गर्ने उद्देश्यले प्रधानमन्त्री कप चाहिँ हामीले काठमाडौँ बाहिर लग्यौँ। महिला क्रिकेट टिम चाहिँ हामीले क्याम्प पहिलो चरणको क्याम्प सकेर दोस्रो चरणको क्याम्प फेरि हामी लुम्बिनी प्रदेशमा लगिरहेछौँ। र सँगसँगै हामीले पुरुष टिमको पनि हामीले हङकङ जानुभन्दा अगाडि चाहिँ लुम्बिनी प्रदेशमा हामीले क्याम्प गऱ्यौँ। त्यसो हुँदाखेरि अन्डर 19 हामीले चाहिँ कोशी प्रदेशमा गऱ्यौँ, महिला पिएमको हामीले सुदूरपश्चिममा गऱ्यौँ। यसरी क्रिकेटलाई चाहिँ सातवटा प्रदेशमा चाहिँ हामी लाने हाम्रो कोसिस रहनेछ, भइराखेको छ। र सँगसँगै अब यो मैदानमा हामी निकट भविष्यमा नै फेरि ओडिआई म्याचहरू अथवा इन्टरनेसनल म्याचहरू खेल्ने चाहिँ क्यानको लक्ष्य छ।
जस्तो मैले भन्नु खोजेको चाहिँ विदेशी टिमको विदेशी टिमले यो दुईवटा ग्राउन्डको बारेमा केही भन्नुभएको छ, अलिकति पोजिटिभ टाइपको रेस्पोन्सहरू गर्ने?
होइन, त्योभन्दा पनि अभियसली यो मैदान आफैमा चाहिँ एक्जाम्पल ग्राउन्ड छ, राम्रो छ। आइसिसीले नै इन्टरनेसनल मान्यता प्राप्त भनिसकेपछि त अब अरूले भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यस हिसाबले यहाँ फेरि प्रमाणित पनि भइसक्यो, इन्टरनेसनल म्याच भइसकेको छ, ओडिआई भेन्यू पनि भइसकेको छ। र हामी अब चाहन्छौँ कि यो दुईवटै भेन्यूलाई चाहिँ राम्रो अझ बेटर बनाएर चाहिँ चाँडै नै इन्टरनेसनल म्याच चाहिँ क्यानले होस्ट गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो यो मैदानमा चाहिँ प्यारापिटको विषयमा के भइरहेको छ?
यसमा तत्काल त्यो डिपिआरमा त्यस्तो प्याराफिट छैन, कि नेचुरल स्लोप नै बनाउने क्यानको पहिलादेखि लक्ष्य छ, सरकारको त्यो लक्ष्य छ। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ एउटा नेचुरल मैदान बन्छ र तल्लो मुलपानी मैदान त हामीले देखिरहेको छौँ, काम पनि भइराखेको छ, प्याराफिट बनिसकेको छ। अहिले हामीले पिच मात्रै राम्रो बनाएको छौँ, आउटफिल्ड राम्रो भएको छ। त्यसो हुँदाखेरि त्यो मैदानले पनि अब पूर्ण रूपमा प्याराफिट सहितको स्टेडियम चाहिँ अब चाँडै बन्ने हो भने अझ नेपालमा चाहिँ बढीभन्दा बढी प्रतियोगिताहरू इन्टरनेसनल होस्ट गर्न क्यान सक्छ।
यो ग्राउन्डमा कति दर्शक अट्छन् अनि त्यो तलको ग्राउन्डमा कति दर्शक अट्छन्?
अहिले नेचुरल अब प्याराफिट यो माथिकोमा त अराउन्ड 7-8 हजार दर्शक चाहिँ अब नेचुरल्ली बसेर एडजस्ट गर्न सक्छ। तल्लो मुलपानी मैदान त अझै स्टेडियम पूर्ण रूपमा भएको छैन, तर तथापि अहिले हामीले क्यानले हाम्रो अनुमानमा चाहिँ 5-7 हजार दर्शक चाहिँ अहिलेकै भइराखेको स्ट्रक्चरमा चाहिँ प्याराफिटमा चाहिँ बस्न सक्छ।
के छ लक्ष्य, के छ, कतिसम्म पुर्याउने भन्ने छ तलकोमा चाहिँ?
त्यो त गभर्मेन्टको डिपिआरको प्लान छ होइन, अब किनभने त्यहाँ केही समस्याहरू पनि छ। अब बल्ल समस्याहरू त पूर्णता पाएर चाहिँ अब अहिले धेरै कुरा पूर्वाधार बनेको छ। त्यसो हुँदाखेरि चाहिँ अब सरकारको डिपिआरमा चाहिँ जे एक्चुअल प्लान छ त्यसमा नै डिपेन्ड्स हुन्छ।
तपाईँहरूको आफ्नो ग्राउन्ड चाहिँ यो ग्राउन्ड होइन,
आफ्नो भन्दा पनि यो नेपाल सरकारकै प्रपर्टी हो, राष्ट्रिय खेलकुद परिषद अन्तर्गतकै प्रपर्टी हो र राष्ट्रिय खेलकुद परिषदले नेपाल क्रिकेट सङ्घलाई भोग चलानलाई दिएको छ र क्रिकेट सङ्घले यसलाई मेन्टेन गरिरहेछ। तल्लो मुलपानी मैदान खेलकुद परिषद अन्तर्गतको छ, तर त्यो चाहिँ पूर्वाधार निर्माण कार्य भइराखेकोले चाहिँ त्यो अहिले खेलकुद परिषदले नै सञ्चालन गरिरहनु भएको छ। तर अहिले यो जुन अन्डर 19 वर्ल्ड कप एसिया क्वालिफायरको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले विशेष रिक्वेस्ट गरेर सदस्य सचिवज्यूले अहिले फरवर्ड टाइमिङलाई चाहिँ बनाउने र यो क्वालिफायरसम्म सञ्चालन गर्नका लागि चाहिँ क्यानलाई दिएको छ।
त्यो पछि पनि स्वामित्व चाहिँ राखेपछि हुन्छ कि तपाईँहरूलाई हस्तान्तरण हुन्छ?
त्यो डिपेन्ड्स, अब किन क्रिकेट हो, क्रिकेट गभर्निङ बडी हो, नेपाल क्रिकेट सङ्घले चाहँदा चाहिँ सरकारले अभियसली गर्नुपर्छ। तर पूर्वाधारको काम कति लिगल कुराहरू होला, कन्स्ट्रक्सनको कामहरू भइराखेको छ, त्यो हिसाबले कति टेक्निकल कुराहरू टुङ्गाउनु पर्ने हुन्छ। यो सबै कुराहरू टुङ्गेको खण्डमा नेपाल क्रिकेट सङ्घले अभियसली आगामी दिनमा त्यो मैदान चाहिँ सरकारलाई क्यानले माग गर्नेछ।
जस्तो नि अब त्रिवी क्रिकेट मैदानमा एकदमै धमाधम वैशाख 24 गतेभित्र सिद्ध्याउने भनेर प्यारापिट र फ्लोर लाइट दुइटै जडानको कामहरू भइरहेको छ होइन। नेपाल क्रिकेट सङ्घले मलाई लाग्छ धेरै नजिकबाट यो चाहिँ डेभलपमेन्टलाई हेरिरहेको छ। कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदमै खुसी, किनभने एकदमै पोजिटिभ छ। जसरी सरकारले 3 सिफ्टमा काम गरिरहेछ, जसरी सहरी विकास मन्त्रालयको प्रत्यक्ष निगरानीमा त्यो काम भइराखेको छ, जुन हिसाबले हामीले सोचेको थियो त्योभन्दा फास्ट ट्र्याकमा काम भइरहेको छ। यसो हेर्दाखेरि चाहिँ चारैतिर सोसियल मिडियामा न्युजहरूमा पोजिटिभ न्युज आइराखेको छ। यसले पूर्णता पाओस्, जहाँसम्म लाग्छ वैशाख 24 गते भनेको छ, यो समय अवधिभित्रै बनोस् भन्ने क्यानको कामना पनि छ र क्यानले पनि समय समयमा गएर त्यहाँनिर चाहिँ हेरिराखेकै छ। त्यसो हुँदाखेरि यो मैदान त्रिवी क्रिकेट मैदान चाहिँ समय अवधिभित्रै बनेको खण्डमा चाहिँ नेपाली क्रिकेटको एउटा पहिलो अन्तर्राष्ट्रिय स्टेडियम विथ फ्लड लाइट बन्नेछ, यो एउटा इक्जाम्पल रहनेछ। त्यसो हुँदाखेरि यो बन्नुपर्छ भन्ने कुरामा चाँडो बन्नुपर्छ भन्ने क्यानको बुझाइ छ।
सरकारले चाह्यो भने त सक्दो रहेछ नि त होइन?
एकदमै सरकारले चाहिसकेपछि नहुने कुरा होइन, गभर्मेन्टको ठुलो सपोर्टले नै त्यो स्टेडियम बन्दैछ। त्यस हिसाबले यो एउटा पोजिटिभ काम हो। यसले क्रिकेटको स्टेडियम एउटा बन्दाखेरि अन्य धेरै स्टेडियम बन्न सक्छ भन्ने प्रमाणित पनि गरेको छ। तथापि पनि निर्माण कार्यको अब चरणमै छ। हामीले बुझेअनुसार समय अवधिभित्र बनोस् भन्ने क्यानको चाहिँ हामी एक्सपेक्ट गरिरहेछौँ।
जस्तो नि अब धेरैको एउटा भनौँ न एक खालको आशंका भनौँ अथवा एक खालको गुनासो चाहिँ टियु ग्राउन्डमा हुने हरेक इन्टरनेसनल म्याचमा हजारौँ दर्शकहरू टिकट नपाएर फर्किनुहुन्छ होइन। जस्तो अब अहिले चाहिँ त्यहाँ चाहिँ एउटा स्ट्रक्चर बनाउने नाममा मात्रै 10,000 मात्रै दर्शक अट्ने खालको प्यारापिट बनाउने भनेर सरकारले चाहिँ पछि नबनाउने हो कि भन्ने खालको पनि आशंका देखिन्छ क्या। त्यस्तो तपाईँहरूलाई लाग्छ अथवा तपाईँहरूसँग सल्लाह भएको छ त्यो विषयमा?
त्यो त्यसरी बुझ्नु भएन, किनभने हामीसँग पूर्वाधार छैन। 10,000 भनेको धेरै मान्छे हो होइन, तथापि व्यवस्थित हुन्छ। पोजिटिभ पाटो हेरौँ न, हिजो हामी चाहिँ नेचुरल्ली एउटा ठाउँ बसिरहनु पर्थ्यो भने आज प्रपर प्याराफिटमा बस्दाखेरि 10,000 धेरै मान्छे हो होइन। त्यसो हुँदा 10,000 अट्ने त अहिले फर्स्ट फेजमा बन्ने हो, सेकेन्ड फेजको फेरि प्लान छ। त्यसो हुँदा यसलाई चाहिँ गुनासो भन्दा पनि यो त सरकारले बनाएको कामलाई अप्रिसिएट गरौँ न, होइन, राम्रो भइरहेछ भन्ने पोजिटिभ रूपमा ल्याउँ न। त्यसो हुँदाखेरि फेज फेजमा काम हुन्छ भन्ने गभर्मेन्टले क्यानलाई आश्वासन दिएको छ। त्यसो हुँदाखेरि यो फर्स्ट फेजको काम 10,000 पहिला बनोस्, फ्लड लाइट बनोस्, यो उपलब्धि हो। त्यसपछि सेकेन्ड फेजको काम फेरि कसरी बन्छ भन्ने कुरा फेरि गभर्मेन्टले प्लान गर्छ। त्यसरी चाहिँ यसलाई चाहिँ एउटा दर्शक दीर्घाको गुनासो भन्दा पनि एउटा पोजिटिभ रूपमा लिएर चाहिँ नभएको ठाउँमा बन्नु नै ठुलो कुरा हो र सरकारले यो लगानी गरेर बनाउनु नै नेपाली क्रिकेटको लागि विकासको लागि ठुलो पूर्वाधार बनाउनु ठुलो कुरा हो भनेर यसलाई पोजिटिभ लिनुपर्छ र फेज वाइज गभर्मेन्टले यसलाई चाहिँ प्लान गरेर जान्छ।
जस्तो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, टियु ग्राउन्डमा चाहिँ कति दर्शक क्षमताको प्यारापिट चाहिँ हामीले भविष्यमा जस्तो सरकारको योजना के छ त्यसमा?
अनि अहिले त गभर्मेन्टको फर्स्ट अब फुल फेजको प्लान त अब धेरै कुरा आउन बाँकी नै छ, तर हामीले लाग्छ पहिलो फेजको 10,000 भने दोस्रो फेजमा कम्तीमा तपाईँको 10,000 अट्ने 20,000 दर्शकको स्टेडियम बन्यो भने नेपाली क्रिकेटको लागि यो असाध्यै राम्रो कुरा हो। त्यसो हुँदाखेरि हाम्रो इन्टरनल साइड पनि छ फेरि होइन, हाम्रो चाहिँ प्लेयर्स जोन बक्स छ, मिडिया बक्स छ, यी सबै कुराहरू चाहिँ भिभिआइपी बक्सहरू हुन्छ। यसो हुँदाखेरि कम्तीमा 20,000 दर्शक अट्ने प्याराफिट निर्माण मात्र भयो, स्टेडियम बन्यो भने यो ठुलो कुरा हो। त्यसो हुँदाखेरि अझ गभर्मेन्टले धेरै ठुलो प्लान गरे जस्तो लाग्छ। त्यसो हुँदाखेरि यो पोजिटिभ रूपमा लिएर सरकारले दिएको प्लानलाई, लिएको प्लानलाई चाहिँ हामी सबै क्रिकेट स्टेक होल्डर्सले, क्रिकेट फ्यान्सहरूले सपोर्ट गर्नुपर्छ।